बाटोहरू पनि यस्तै नै हो, यो पुरै अब हिउँले चाहिँ पुगेरै रेगुलरली हिँड्दाखेरि चाहिँ यही खालको भनौँ न अवस्था हुन्छ। चिप्लो न चिप्लो होइन, चिप्लिएर एकचोटि म त उत्तानो परेको छु। यो साइडबाट म चाहिँ अब यो साइड लाग्छु। यो जेब्रा हो, यो बाटो काट्दैछ। म यताबाट नभइकन यताबाट जान्छु, यताबाट अलिक छिटो हुन्छ यताबाट जाँदाखेरि। हेलो एभ्रिवान, नमस्ते सबैलाई। म चाहिँ आज दिउँसो लाइभ गरेँ तकरिबन 4 घन्टा जति। त्यसपछि फ्रेस भएर खानासाना बनाएँ अनि अहिले चाहिँ म वाकमा निक्लिएको छु। झमक्क साँझ परिसकेको छ होइन, बाटोहरूमा लाइट बाइक अरू अन्य ठाउँमा चाहिँ अँध्यारो नै भइसकेको छ। तर म यो हिँड्दा हिँड्दै आज साँझबाट चाहिँ हिउँ पर्ने कुरा थियो र सडनली हिउँ पर्न थाल्यो होइन। अहिले म यो आज ख्यङ्गिदो प्रान्तमा रहेको इल्चुक टाउन को चाहिँ यो साइक्लिङ रुटमा चाहिँ हिँडिरहेको छु। एक्कासी यो हिउँ पर्न थाल्यो र खल्तीबाट मोबाइल झिकेर चाहिँ म यो पहिलो मुमेन्ट, यो सालको चाहिँ पहिलो हिमपातलाई चाहिँ किन कभर नगरौँ त भनेर मैले कभर गर्न सुरु गरेको छु होइन। एकदम मजाले हिउँ परिरहेछ, देख्न सक्नुहुन्छ होइन। टोपी लगाएको छु, ज्याकेट अनि सुज भइहाल्यो होइन, प्यान्ट लगाएको छु। त म खासै माथि प्रायः जसो म चाहिँ इल्चुक बोर्डरसम्म पुग्थेँ, इछन बोर्डरसम्म पुग्थेँ। इल्चुक एउटा टाउन भयो र अर्को इछन भन्ने टाउन छ। यहाँबाट तकरिबन 8-9 किलोमिटर हिँडिसकेपछि चाहिँ इछन बोर्डर पुगिन्छ। प्रायः म त इछन बोर्डर पुगिराख्ने नै गर्थेँ, तर आज चाहिँ यो एकदमै हिमपात भएको कारणले गर्दाखेरि म त्यहाँसम्म पुग्दिनँ होला। हुन त यो पहिलो हिमपात हो, यसले चाहिँ खासै त्यति साह्रो धेरै असर त गर्दैन, किनभने बाटोहरू त्यति स्लिपरी भइसकेको हुँदैन। यो हिमपातका कारणले बाटोहरूमा चाहिँ अहिले जमिसकेको हुँदैन बरफहरू। यो सुरुवात हो। खासै जाडो पनि छैन, यो हिउँ पर्दै गर्दाखेरि खासै जाडो पनि हुँदैन। हिजो चाहिँ अत्याधिक जाडो थियो होइन, हिँड्नलाई पनि एकदमै गाह्रो थियो, त्यही माथि सिरेटोहरू पनि थियो होइन। यो म चाहिँ आज आधा बाटोसम्म जान्छु, त्यसपछिबाट चाहिँ त्यहाँबाट नै म फर्किन्छु रुमतिर। हुन त म धेरै माथि नै आइसकेको थिएँ, लगभग आज चाहिँ भनौँ न बोर्डरसम्म चाहिँ म पुग्दिनँ। पोहोरको साल पनि मैले चाहिँ पहिलो हिमपात लाई चाहिँ कभर गरेको थिएँ। त्यो मेरो प्रिभियस भिडियोजहरूमा, भ्लगहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ इतिहासको भनौँ न 10 वर्षपछिको सबैभन्दा ठुलो हिमपात थियो अघिल्लो साल, जुन चाहिँ म ड्युटी बिहान 6 बजे बस चढेर ड्युटी जान्थेँ, दुईवटा बस चेन्ज गर्नु पर्थ्यो र त्यो क्रममा चाहिँ मैले चाहिँ पहिलो बस चाहिँ चढेँ, चढ्न चाहिँ त्यसपछिबाट ओर्लिएँ, बोङसाङ रोथ्री भन्ने ठाउँमा ओर्लिएँ। त्यसपछिबाट अर्को बस आउला भनेर चाहिँ कुर्दा कुर्दा गरेँ, तर एक्कासी यस्तो हिमपात भयो, ठ्याक्कै यस्तै नै फर्स्ट हिमपात नै थियो त्यो पनि। तर आज चाहिँ त्यस्तो साह्रो हेभी हिमपात छैन, जुन अघिल्लो साल जुन पहिलो दिनै खतरनाक एकदमै भनौँ न 10 वर्षपछिको सबैभन्दा ठुलो हिमपात भएको थियो, त्यो अवस्था भने चाहिँ छैन अहिले। लगभग मैले वेदर फोरकास्टमा हेर्दाखेरि तकरिबन 70% हिमपात हुने देखाएको छ। त्यो भनेको खासै धेरै होइन। अघिल्लो साल चाहिँ 3 दिनसम्म एकदमै हेभी मुस्लो, आकाशबाट चाहिँ भनौँ न बरफको मुस्लोहरू खसेको जस्तो अवस्थाहरू थियो। अनि त्यो भएको कारणले गर्दाखेरि के हो, तर्साउँछ कि क्या हो, क्यात्राङ क्यात्राङ गर्छ त। अनि भनौँ न त्यो चाहिँ भनौँ न मेरो इतिहासकै एउटा अनौठो र अजुबा खालको एउटा अनुभव थियो त्यो हिमपात चाहिँ। काफी गाह्रो भएको थियो। म बोङसाङमा तकरिबन 3.5 घन्टासम्म बसेको थिएँ बसलाई कुरेर। अनि पछि कम्पनीलाई कल गरेर चाहिँ म चाहिँ आउन सक्दिनँ, बस चलेन भनेर। 3 दिनसम्म बस चलेको थिएन त्यो रुटको। अब किनभने म अलमोस्ट 6 फिट, अराउन्ड 6 फिटभन्दा माथिको छु। मभन्दा अग्लो अग्लो, भनौँ न अग्लो गरी चाहिँ बाटोमा हिमपात चाहिँ जमेको थियो, हिउँहरू जमेको थियो होइन। त्यो भएको कारणले गर्दाखेरि जे होस् त्यो चाहिँ मेरो एउटा भनौँ न जीवनको एउटा अविस्मरणीय एउटा क्षण नै हो भन्दा हुन्छ। र यो इल्चुक नदी यहाँनिरबाट बगिरहेछ, देख्न सक्नुहुन्छ यहाँ यो एरियामा इल्चुक नदी बग्छ। तर यो नदीको पानीहरू चाहिँ हिजोसम्म सलल बगिरहेको थियो, तर यो चिसोको कारणले गर्दाखेरि चाहिँ अहिले सर्ल्याक्कै जम्या छ होइन। यो सर्लक्कै हिँडेरै पार गर्न पनि सकिन्छ। अब कोरियामा जति पनि रहेका नदीहरू, जति पनि लेकहरू, तालहरू जति छन्, यी सबै चाहिँ अब जम्ने नै हो, हिँड्न सकिन्छ, बिच सेन्टरसम्मै हिँडेर जान सकिन्छ होइन। म अब अलिक मासतिरसम्म मात्रै जान्छु, त्यहाँबाट फर्किन्छु, किनभने प्रकृतिको कुनै भर हुँदैन। फेरि एकदमै खतरनाक हिमपात भयो भने आउनलाई गाह्रो पनि हुन्छ। र म एक्लै पनि भएँ अहिले। यो टाइममा धेरै मान्छेहरू हुन्छ यहाँनिर वाक गर्ने, साइक्लिङ गर्ने मान्छेहरू, तर चिसोको कारणले गर्दाखेरि कोही पनि नआएको अवस्था छ। एकजना चाहिँ देखिरहेको थिएँ त्यहाँ मासतिर देखिरहेको थिएँ अघि हिँड्ने गरेको। त्यसपछि एउटा अरू त कोही पनि छैन, एकदमै सुनसान छ होइन। यो देख्न सक्नुहुन्छ बाटो यस्तो छ, मजाको सललललल हिमपात भइरहेछ होइन। अनि प्रायः जसो हुन त अब म फुर्सदिलो नै भएको कारणले गर्दाखेरि, अलिकति हेल्थ कन्सियस भएको कारणले गर्दाखेरि पनि प्राय 7-8 किलोमिटर, 8-10 किलोमिटर, 19 किलोमिटरसम्म हिँड्छु म होइन दिनमा जेनरली। र हिँड्नुपर्छ पनि भन्छु म सबैजनालाई, तर आफू अनुकूल पनि हुनुपर्छ मौसम भनेको होइन। आफू अनुकूल स्वास्थ्यको पनि विचार गर्नुपर्छ। अब चिसोमा हिँड्दाखेरि कतिपय रोग भनौँ न रोगहरू बोकिराखेको मान्छेहरूलाई त गाह्रो पनि हुनसक्छ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। म चाहिँ यहाँबाट अब फर्किन्छु, किनभने यहाँबाट धेरै माथिसम्म लाइट छैन, यो अँध्यारोमा हिँड्न सकिँदैन, धेरै माथिबाट मात्रै लाइट छ। सो म यहाँबाट फर्किन्छु। अब एकजना मान्छे देखियो हिँड्दै गरेको, उताबाट आउँदै हुनुहुन्छ। ल यो नदीहरू सर्लाक्कै होइन त जमेको छ पुरै, यो बगेको छैन, अलिकति पनि बगेको छैन, यो कम्प्लिट जमेको छ। हिउँ यसरी परिरहेछ। यो सालको पहिलो हिमपात हो यो। लाइट भइहाल्यो होइन। ल यो नदी भइहाल्यो, यो कम्प्लिट जम्या छ, यो बगेको छैन अहिले। यो माथिल्लो बाटो छ, यहाँबाट पनि बाटो छ अर्को, त्यो बाटोबाट जाउँ कि क्या, त्यो बाटोबाट हिँडिदिउँ न त एकचोटि होइन। यहाँ यो बाटोमा चाहिँ जेनरली भनौँ न झन्डै झन्डै 100 मिटरको फरकमा चाहिँ यस्तो खालको बेन्ची राखेको हुन्छ होइन। यहाँ चाहिँ फोरकास्ट, वेदर फोरकास्ट हेरेर हिँडिन्छ प्रायः जसो होइन। म 7 बजीसम्म चाहिँ रुम पुगिसक्छु होला भनेर सोचेको थिएँ, तर त्योभन्दा केही समय अगाडि नै ठ्याक्कै हिउँ बर्सिन थालिहाल्यो होइन। तर अब यत्रो ठुलो हिमपात त होइन यो, यतिको बियरेबल सामान्य नै हो। म आधा बाटोसम्म मात्रै गएँ, पुरै माथिसम्म गइनँ, किनभने फेरि ड्याङ्गै हिमपात भइहाल्यो, ठुलो हिमपात भइहाल्यो भने त फेरि हिँड्न पनि गाह्रो होला, अब भनौँ न आउन पनि गाह्रो होला भनेर आधा बाटोसम्म मात्रै गएँ म। त्यो अब त्यो नदी चाहिँ सर्लाक्कै जमिरहेछ होइन। पारितिरको बिल्डिङ्सहरू भयो, त्यो हिउँ परेको हो, त्यो सेतै जुन देखिरहेको छ त्यो सेतै सरर हिउँ परिरहेको। यो सुरु सुरुमा पर्ने जुन हिउँ छ यो चाहिँ फेरि भुइँमा खस्ने बित्तिकै ठ्याक्क फेरि त्यो हिउँ चाहिँ नरहने, त्यो बिलाइहाल्ने खालको हुन्छ क्या, मसिनो हुन्छ सुरुवातको। अब एक दुई हप्ता, दुई तिन हप्तापछि पर्ने जुन हिउँ छ त्यो चाहिँ यस्तो हुन्छ कि भ्याट्टै भिजाउने खालको हुन्छ क्या, मतलब बिल्दै बिल्दैन क्या त्यो। अनि यहाँनिर चाहिँ त्यो बाटोमा चाहिँ त्यो खै के भन्छ त्यो हिउँ पगाल्ने एउटा, मैले अब साथीभाइहरूले भनेअनुसार त अब त्यो नुन भन्छन् होइन, नुन त होइन होला, सायद अरू नै केही हुनुपर्छ। त्यस्तोको चाहिँ म्याक्सिमम् युज हुन्छ अब। र अब चाहिँ पुरै सेताम्मे नै हुने हो कोरिया चाहिँ। यो अब रुखहरू एउटा पत्ता छैन होइन, एउटा पत्ता छ त छैन नि। यहाँको हरियाली सबै अब कोरिया यस्तो हुन्छ कि यस्तो हुन्छ कि जिङ्ग्रिङ। अब कस्तो भन्ने, अब मानिलिउँ कि एउटा हरियाली एउटै हुँदैन भनेपछि त अब आफै सोच्नुहोस् न, जिङ्ग्रिङै हुन्छ। यहाँ आइसकेँ म, परिरहेछ, त्यस्तो ठुलो त छैन। पुरै यो हातको औँलाहरू चाहिँ चिमर्दा पनि औँला भनौँ, छाला भनौँ न, चिमर्दा पनि थाहा नपाउने भइरहेछ। पुरै गङ्रङ टाइपको के होइन। अब म लगभग यहाँ चोकमा आइपुग्नु लागेँ, त्यो मेन पुल भइहाल्यो, यो पुल पनि। अब रुम जाने हो, खाना बनाइराखेको छु, चिकन करी अनि भात, रोटी पनि हान्नु पर्ला अब होइन। रोटी चाहिँ चक्क लाएर घिउमा डाम्नु पर्यो, रेडिमेड रोटी पाउँछ, टक्कै घिउमा ढामेर चक्क भात रोटी चिकन करी अनि अकबारे खोर्सानी ट्याप्प खानु पर्यो, मजा आउने भयो है। यो खोला यो साइडको पानी चाहिँ फेरि जमेको छैन, खै किन हो, अचम्म लागेको छ मलाई। फेरि सानो खोलाको पानी चाहिँ जमेको छैन, खलल्ल भयो। ठुलो खोलाको पानी जमिसक्यो, यताको जमेको छैन, बडो अचम्म छ। हिउँ चाहिँ बाक्लियो है, बाक्लियो है, ल हिउँ चाहिँ बाक्लो भयो है अब चाहिँ। ल सरर लाएर दामी पर्न थाल्यो ल अब चाहिँ। ल लाएर टक्क एक्सर्साइज गर्ने ठाउँहरू भइहाल्यो नि, दामी छ नि त होइन। हिउँ चाहिँ बाक्लो पर्न थाल्यो अब। पुलको सिन कस्तो छ त, रास्ता पुल हो कि क्या, रास्ता होइन। ल आवाज सुन्नुभयो त, यहाँ गडर आवाज आउँथ्यो होइन, पानी बगेको गडर आवाज आउँथ्यो। खै त पानी बगेको, त्यतापट्टिको सानो पानी चाहिँ बगिरहेछ, यतापट्टि ड्याम डुम पुरै पुरै जमेछ। अब त अब माछाको हालत के भयो होला है। ल हिउँ चाहिँ अब बाक्लो पर्न थाल्यो। हेर्नु राइबो रे आम्मा। त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि खै यता लाइभ छ भने जस्तो होला है, यो लाइभ हो भने जस्तो पनि होला। ल यी जमेर ल हिउँ चाहिँ बाटोमा पनि जम्न थाल्यो है, मस्त पारामा।
재난안전대책본부에서 알려드립니다.
अब हिउँ चाहिँ एकदमै बाक्लो भइसक्यो होइन। यहाँ नोटिस पनि एनाउन्स गरिरहेछ।
버스 등 대중교통을 이용해 주시기
यो नोटिस चाहिँ अत्याधिक हिउँ पर्छ, सुरक्षित रहनु होला, ड्राइभ पनि सेफली गर्नु होला र घरभन्दा बाहिर ननिक्लिनु होला भन्ने खालको म्यासेजहरू हो यो।
전포 등의 모래 등 거주자는 바랍니다.
अब निकै बाक्लो हिउँ परिसक्यो है चारैतिर।
노약자 및 제설 저도도 비정리 없도록 주차를 지향해.
अब म यो साइडबाट आएको हो, अब यो हिउँको एकछिन मजा त लिनु परिहाल्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ, I mean तपाईँलाई कस्तो लाग्छ यो भनौँ न हिउँहरू पर्दाखेरि यसरी हिउँहरूमा खेल्न मन लाग्छ कि लाग्दैन, कमेन्टमा लेख्नुहोस् है। म यो साइडबाट जान्छु अब, यो साइडबाट यहाँबाट माथि निक्लेर अनि जान्छु। नोटिस पनि एनाउन्स गरिसक्यो भनेपछि आज ठुलै हिउँ पर्छ जस्तो लाग्यो होइन। ठिक गरेँ मैले, म त्यो ठाउँभन्दा माथि नगएर, यदि त्यो ठाउँभन्दा माथि गएको भए चाहिँ मलाई पनि असर पर्ने थिएछ जस्तो मलाई लाग्यो। म अब यहाँबाट सट्ट लाग्छु। पुरै यो पुलमा पनि हिउँले ढाकिसकेको छ होइन।
सिँढी चढेर उकालो लाग्दैछ। अब यहाँबाट चाहिँ एकचोटि पुलमा पनि गइदिउँ न त होइन, कस्तो रहेछ। बाफ रे बाफ, अहिले चाहिँ मेरो यो हालत छ, म रुम फर्किँदैछु। अब यो बाटोहरू पनि यस्तै नै हो, यो पुरै अब हिउँले चाहिँ पुगेरै रेगुलरली हिँड्दाखेरि चाहिँ यही खालको भनौँ न अवस्था हुन्छ, चिप्लो न चिप्लो होइन, चिप्लिएर एकचोटि म त उत्तानो परेको छु। यो साइडबाट म चाहिँ अब यो साइड लाग्छु। यो जेब्रा हो, यो बाटो काट्दैछु म यताबाट नभइकन यताबाट जान्छु, यताबाट अलिक छिटो हुन्छ यताबाट जाँदाखेरि। मान्छेहरू हिँड्न छोडिहाल्यो नि अब त, के त छ त मान्छे छैन नि। क्यामेरालाई हल्का पुछ्थ्यौँ, पुछ्नै पऱ्यो नि क्यामेरालाई। अब यहाँबाट छिर्छु म भित्र, मान्छेहरू दौडिरहेको छ पुरै, ल आवाज पनि आउनु थालिसक्यो, ट्र्याङ ट्र्याङ ट्र्याङ। 안녕하세요। यो साइडबाट छिर्छु म हो, यताबाट जाने हो। अब चाहिँ चिसो खतरा लाग्न थाल्यो, हात हानिसक्यो होइन। आयो यस्तो सिचुएसन चाहिँ रुम पनि कति टाढा जस्तो लाग्ने क्या होइन। तर यत्रो ठुलो हिउँ पर्छ जस्तो मैले सोचेको थिएन, तर एक्कासी ठुलो हिउँ पऱ्यो। यताबाट अझ छिटो हुन्छ, म यताबाट लाग्छु यो बाटोबाट। म अहिले मेन रोडमा आइसकेँ, कन्टिन्युसली हिँडिरहेको छु। दामी हिउँ परिरहेको छ अहिले पनि। अब यो कतिखेर रोकिने हो थाहा छैन, तर कन्टिन्युसली हिउँ चाहिँ परिरहेको छ। अब यो बाटो हुँदै म चाहिँ अब मेरो रुमतिर लाग्छु। अब त मेन मेन बाटो बिच बिचबाट हिँड्दा पनि केही फरक नपर्ने स्थिति भयो, किनभने गाडी चल्दैन, गाडी हिँड्दैन अब होइन। पसलहरू पनि सब बन्द भइसक्यो। बाफ रे बाफ, चाहिँ सिधै जानुपर्ने हुन्छ। खतरा परिरहेछ नि त यो। पुस्थ्यो गाडी पुरै हिउँले हानिसक्यो होइन। रेस्टुरेन्टहरूमा पनि मान्छे कोही छैन। मेन रोडमा नि गाडीहरू छैन। ल हिउँ सोर्न थालिसक्यो मान्छेहरूले, अलिअलि उडिरहेको छ गाडीहरू। म लगभग रुम आइसकेँ अब, यहीँनिर हो मेरो रुम। यहाँनिर यही हो मेरो बिल्डिङ चाहिँ यहाँनिर। सो म रुमतिर लाग्छु। बोल्न पनि एकदमै गाह्रो भइरहेछ यो चिसोले गर्दाखेरि।
आजको इभिनिङ वाक चाहिँ एउटा अविस्मरणीय क्षणमा परिणत भयो। भिडियोलाई इन्जोय गर्नुहोला। यो मोमेन्ट तपाईँहरूसँग मैले सेयर गरेको छु र आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला, साथ र सपोर्ट दिनुहोला। आउने दिनहरूमा पनि यस्तो कन्टेन्टहरू लिएर आउनेछु। र फाइनली म मेरो बिल्डिङमा चाहिँ आइपुगेँ। अब यहाँबाट चाहिँ लिफ्ट चढेर रुमतिर जान्छु। सबसे पहिला यो के अरे यो शरीरमा जमेको यो हिउँहरू चाहिँ मैले पुस्छु यहाँबाट। पुस्नुपर्ने हुन्छ। सो मैले सबै पुसेँ, अब रुमतिर लाग्छु।